ल है फेरि धमाका हुनेवाला छ। यदि तपाईहरु समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको नयाँ अपडेटको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र बलिदानको नयाँ अपडेट लिएर म तपाईहरुको सामने आइसकेको छु। बलिदानले कतिको धमाका मचाउँदैछ त नेपाली चलचित्र क्षेत्रमा, नयाँ अपडेट के छ यसै विषयमा मैले चर्चा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। निर्माता सन्तोष सेनको निर्देशनमा निर्माण भइरहेको सिनेमा बलिदानको मुख्य नारी पात्रमध्ये एक किरण पात्रको लुक सार्वजनिक गरिएको छ र यो पात्रमा डेब्यू अभिनेत्री कविता रायले अभिनय गरेकी छन्। आगामी वर्षको दशैंको फुलपातीमा रिलिज हुने सिनेमाको पोस्टरमा किरण पात्र एक हिंसात्मक र सङ्घर्षपूर्ण अवस्थामा देखिन्छन्। उनको अनुहार र हातमा रगत लागेको छ भने उनको हातमा बन्दुक पनि देखिएको छ, जसले प्रतिरोध र बदला लिने भाव प्रकट गरेको देखिएको छ। उनी एकदमै रिसा जस्तो पनि देखिएकी छिन्। उनको एक आँखा मात्र स्पष्ट देखिने गरी फ्रेम गरिएको छ। समग्रमा पोस्टरले एक महिला पात्रको सङ्घर्ष, हिंसा, प्रतिरोध र बलिदानको कथा भन्न खोजिएको हो जस्तो देखिएको छ। उनले पनि पक्कै पनि बदलाको भाव बोकेको देखिएको छ। सिनेमाका निर्देशक सन्तोष सेनले बलिदानमा राज्यको मूलधारबाट किनारमा पारिएको एउटा वर्ग र त्यो वर्गको वस्तुस्थिति काल्पनिक रूपमा नेपालको यथार्थसँग मेल खाने किसिमले तयार पारेको कुरा बताएका छन्। जुन वर्गलाई उनले यो सिनेमामा भिल्ला वर्ग नाम दिएका छन् र त्यो समुदायमा बस्ने स्थानलाई भिल्लामगढ नामाकरण गरेका छन्। यो वर्ग नेपालको तराई क्षेत्रका समुदायसँग मिल्दोजुल्दो छ। सोही वर्गलाई प्रतिनिधित्व गर्ने महिला प्रमुख कलाकारको आवश्यकतालाई मध्यनजर गरी अडिसन मार्फत कविता रायलाई छनौट गरिएको थियो। मुख्य भूमिकामा यो सिनेमा नै रायको पहिलो हो। राज्यको मूलधारबाट किनारिएका वर्गको बसोबास रहेको भिल्लामगढमा महिलामाथि हुने सामाजिक उत्पीडन र तिनका कमी कमजोरीको फाइदा उठाएर कुटिल नेताबाट युज एन्ड थ्रो गरिने कथालाई आधार बनाएर बलिदान निर्माण गरिएको छ। सिनेमामा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, कामेश्वर चौरासिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र बलिदान दशैंको फुलपातीको दिनमा रिलिज हुँदैछ। यानि दशैंको फुलपातीमा नेपाली चलचित्र क्षेत्रमा अरू थुप्रै फिल्महरू छन्। पहल शाहको फिल्म पनि हलमा लाग्दैछ, त्यसै गरी हरिवंशको फिल्म पनि लाग्दैछ। दशैंको बेलामा थुप्रै फिल्महरू हलमा लाग्दैछन्, त्यसैले ठुलो भिडन्त हुने देखिएको छ। तर एउटा कुरा के हो भन्दा जब जब समीर भट्टको फिल्म आउँछ नि तब तब नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै किसिमको धमाका हुने चाहिँ पक्का पक्की देखिएको छ। एउटै फिल्मले मात्र, एउटा बाह्र गाउँ फिल्मले नै समीर भट्टलाई यति माथि पुर्याए कि, यति माथि पुर्याए कि अहिलेका चल्तीका सुपरस्टार नायकहरू भन्दा पनि धेरै माथि पुर्याइसकेको छ। अब बलिदानले अब कति माथि पुर्याउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भन्दा बलिदानमा अझै उनले धेरै मेहनत गरेका छन्। बलिदानबाट अझै दर्शकहरूले धेरै कुराहरू पाउनेछन् जुन चाहिँ बाह्र गाउँमा पाएका थिएनन्। भनेपछि बलिदानले धमाका मचाउने पक्का पक्की रहेको छ। समीर भट्टले फेरि अर्को धमाका लिएर नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्नका लागि आउँदैछन् फिल्म बलिदानलाई लिएर। यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने #बलिदान #समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।